नमस्कार, स्वागत छ दर्शकहरू कार्यक्रम 6 प्रश्नमा। म दीपक बोहरा। आज मे 1 अर्थात् विश्व मजदुर दिवस। नेपाल लगायत विभिन्न विश्वका विभिन्न देशहरूमा आज मजदुर दिवस विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। नेपालमा भूकम्प गएको एक वर्ष बित्दा भूकम्प र नाकाबन्दीमा को चपेटामा परेको जनजीवन अझै सामान्य हुन सकेको छैन। प्रत्येक वर्ष गरिबीको रेखामुनि जानेको संख्या डरलाग्दो छ। आज विश्व मजदुर दिवसका अवसरमा हामीसँग मजदुरका समस्या, चुनौती, हक अधिकारका विषयमा कुरा गर्न एमाले निकट जिफन्टका अध्यक्ष बिष्णु रिमाल हुनुहुन्छ। उहाँ प्रधानमन्त्रीका मुख्य सल्लाहकार पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई, शुभकामना पनि छ।
धन्यवाद, नमस्कार। धन्यवाद, यहाँलाई पनि शुभकामना। यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत म सम्पूर्ण श्रमिकहरू देश र विदेशमा काम गर्ने सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
यो दिवसका अवसरमा प्रत्येक वर्ष मजदुरहरूका हितमा नारा घन्किन्छन्, कार्यक्रमहरू हुन्छन्, तर त्यही राति पनि मजदुरहरू भोकै सुत्ने अवस्था हुन्छ।
यसलाई यसरी लिनुपर्छ जस्तो म ठान्दछु कि हामी कहिलेकाहीँ के देख्छौँ भने 364 दिन गरेको कामलाई हामी काम मान्दैनौँ र 65औँ दिन त्यसलाई उत्सवको रूपमा अथवा चाहिँ स्मरणको रूपमा गरेका कुरालाई चाहिँ आज मात्र गरियो जस्तो ठान्दछौँ। त्यस कारणले गर्दा श्रमिक आज राति मात्र होइन, हिजो राति पनि मर्या हुनसक्छ, 364 दिनै तलमाथि पर्या हुनसक्छ। श्रमिक मात्र अरू पनि स्थिति त्यही नै हो। आजको दिन भनेको त विशेष रूपमा हामीले ऐक्यबद्धताको दिवसको रूपमा चाहिँ मान्न खोजेको हो। त्यस कारणले गर्दा आजको दिन र श्रमिकले पाएको पीडालाई जोडेर हेर्दाखेरि अलि न्यायोचित ढङ्गले विश्लेषण गर्नु आवश्यक होला जस्तो लाग्छ मलाई।
कस्तो छ नेपालमा मजदुरहरूको अवस्था?
राम्रो छैन नेपालको अवस्था नै गलत अहिले अप्ठ्यारोमा छ होइन। हामी धेरै अप्ठ्यारो स्थितिमा छौँ। हामी 200 वर्ष अगाडि अरू विकसित देशहरूले गरेका तर्क र चर्चाहरूमा अहिले हामी छलफल गर्न थालेका छौँ। भलै समय फेरिएको हो, हिजोको 200 वर्ष अगाडि मान्छेले नदेखेका कुरा हामीले देख्न त देखिसकेका छौँ, तर समाजको चाहिँ विकासको स्तर भनेको चाहिँ हामीले भन्ने हो भने धेरै पछि छौँ हामीहरू। हाम्रो अप्ठ्यारो त्यो छ। त्यो अप्ठ्यारोको कारणले गर्दा नेपाली श्रमिकहरूको अवस्था पनि भन्ने हो भने हिजोका दिनसम्म त हामी अधिकारको लडाइँमै लागिरह्यौँ, अधिकारको लडाइँ संस्थागत गर्ने चरणमा मात्र प्रवेश गरेका छौँ। त्यसपछि प्राप्त गर्नुपर्ने कतिपय कुराहरू भनेको चाहिँ बाँकी छन् जस्तो लाग्छ। तर यहाँ एउटा कुरा चाहिँ मैले भन्नुपर्छ जस्तो लाग्छ, दक्षिण एसियाका कतिपय मुलुकभन्दा नेपालको श्रमिकहरूको अवस्था चाहिँ धेरै खराब चाहिँ छैन, त्यो चाहिँ हामीले गर्वका साथ भन्न सक्छौँ।
अनि मजदुर जो हाम्रोमा मजदुर भन्ने बित्तिकै बुझाइ के छ कि त्यो लेबरी गर्ने, त्यस्तो लुगा लाउने भन्ने मात्रै मजदुर भन्ने बुझिन्छ। के हो खास मजदुरको क्राइटेरिया?
पहिलो कुरा त के हो भने श्रम जसले आफ्नो चाहिँ ज्यालामा आफ्नो श्रम बेच्छ त्यो चाहिँ जम्मै श्रमिक हो, मजदुर हो, त्यसलाई हामीले त्यसरी बुझ्ने हो। लेबर बेच्ने, लेबर पावर सेल गर्ने मान्छेलाई होइन, हामीसित आफ्नो ह्युमन बिइङ हो, मानिसमा रहेको चाहिँ श्रमशक्ति बेच्ने, जसले विनिमय गर्छ श्रमशक्ति, त्यसलाई नै श्रमिक भन्छन्। हामी कहाँ चाहिँ के रह्यो भने किताब पढेर हामी मजदुर आन्दोलनको परिभाषा गर्न थाल्यौँ। हामी कहाँ त ब्लू कलर वर्कर भनेर त्यस्ता ठुल्ठुला डफ्फाका डफ्फा एप्रोन लगाएर हेलमेट लगाएर काम गर्ने मान्छे पनि छैन नि। किताब पढेको आधारमा एउटा इमेज बनाएको न हो। त्यो हिसाबले हामी कहाँ त हलिगोठाला कुल्ली कबाडी काम गर्नेदेखि लिएर अरू सरकारी काम गर्ने मान्छे नै श्रमिकको रूपमा काम गर्दै आएका हुन्। मैले आफूले बुझ्दाखेरि चाहिँ यो फराकिलो परिभाषामा जाने हो भने श्रमिक विभिन्न तहमा चाहिँ छन्, एउटै आय समूहका छन्, विभिन्न आय समूहका छन्। ती सबै श्रमिकहरू चाहिँ अहिले आजको दिवसको दिन स्मरण गर्ने श्रमिकमा पर्छन्। एउटा सानो उदाहरण दिउँ। हाम्रो श्रमशक्ति सर्वेक्षण गर्दा केही वर्ष अगाडि, झन्डै 7 वर्ष अगाडि, हरेक 10-10 वर्षमा हामी श्रमशक्ति सर्वेक्षण गर्छौँ, जनगणना नै त्यही हिसाबले गर्छौँ। श्रमशक्ति सर्वेक्षण गर्दाखेरि 1 करोड 18 लाख चाहिँ श्रमिकहरू छन् नेपालमा, श्रमशक्ति छ भनेर भनिएको थियो। 1 करोड 17-18 लाखभित्र चाहिँ तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु, अरू साथीहरू पनि पर्छन्, त्यसमा स्वरोजगार पनि पर्छन्, ज्याला आर्जक पनि पर्छन्, दैनिक ज्यालादारीमा काम गर्ने पनि पर्छन्, नियमित श्रम गर्ने पर्छन्। हाम्रो विज्ञहरूले बनाएको परिभाषामै सबै श्रमशक्तिभित्र पर्छन् भने श्रमशक्तिभित्र परेका सबै मान्छे श्रमिकै हुन् नि। त्यस कारणले यसलाई यसरी नै बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हाम्रोमा घरेलु जस्तो सङ्गठित, असङ्गठित अनि बाहिरबाट आउने मजदुरहरूको छुट्टै क्राइटेरिया।
त्यो छ, यसलाई चाहिँ यसरी बुझ्नुपर्छ। हामी कहाँ श्रमिकलाई चाहिँ अलि फराकिलो ढङ्गले व्याख्या गर्दा एउटा नियमित श्रममा रहेका मान्छे हामी स्थायी अस्थायी भन्छौँ नि होइन, त्यो एउटा नियमित श्रमिक भए। अर्को अनियमित खालको आकस्मिक श्रमिक, आकस्मिक श्रमिक भने दैनिक ज्यालादारीमा काम गर्ने, ठेक्का करारमा काम गर्ने खालका श्रमिक हुनुभए। बोर्डर क्याटेगोरीमा हामीले यसरी फराकिलो ढङ्गले व्याख्या गर्दा यसरी दुई भागमा बाँड्न सक्छौँ। यसका दुईवटा आफ्नै आयामहरू छन् र त्यसका समस्या पनि छन्। अर्कोतिर हामीसित तिनवटा चाहिँ पक्षमा काम गर्ने छन्। एउटा सेवा क्षेत्रमा काम गर्ने छन्, सेवामा सरकारी सेवासहित तपाईँले लिन सक्नुहुन्छ। अर्को उत्पादनमा काम गर्ने छन्, त्यसमा चाहिँ औद्योगिक कल कारखानादेखि अन्यलाई भन्न सक्नुहुन्छ तपाईँले। त्यसपछि कृषि र निर्माण जस्ता अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक पनि छन्। त्यो हिसाबले हामीसित संरचनाको हिसाबले सङ्गठित र असङ्गठित, श्रम सम्बन्धको हिसाबले औपचारिक र अनौपचारिक, र चाहिँ यो श्रम शर्तको हिसाबले हेर्ने हो भने नियमित र आकस्मिक काम गर्ने विभिन्न क्याटेगोरीका श्रमिकहरू हुनुहुन्छ। यो सबैलाई हामीले श्रमिकको रूपमा लिनुपर्छ र प्रत्येकका समस्या र मागहरू फरक फरक छन्। यसमा चाहिँ
मजदुरहरूलाई अधिकार दिने कुरामा हाम्रो संविधान कतिको अनुकूल छ अथवा अन्तर्राष्ट्रिय श्रम सम्झौताहरूमा नेपालले हस्ताक्षर गरेको छ, के छ कानुनी अवस्था?
मैले यसलाई चाहिँ यसरी भन्न सक्छु, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले आफ्नो चाहिँ कोर कन्भेन्सन हुन्छ, आधारभूत महासन्धि, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आधारभूत महासन्धिमा जम्मा जम्मी एउटा मात्र महासन्धि पारित गरेको छैन नेपालले, अरू सबै महासन्धिहरू पारित भएको छ। ती महासन्धिहरू भारत, चीन जस्ता ठुला देशहरूले पनि गरेका छैनन्, यी महासन्धि पारित अमेरिकाले पनि गरेका छैन, युरोपका कतिपय देशले पनि गरेका छैनन्। हामीले पारित नगरेको महासन्धि भनेको 87 नम्बर मात्रै हो, त्यो सङ्गठन स्वतन्त्रताको अधिकार भएको। तर त्यो महासन्धि पारित नगरे पनि हाम्रो संविधान र नियम कानुनले सबैलाई सङ्गठन गर्ने अधिकार दिएको छ। त्यो हिसाबले हेर्दा हामी अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आँखाबाट हेर्दाखेरि सबै महासन्धिहरू, आधारभूत महासन्धिहरू पारित गर्ने मुलुकमा हामी पर्छौँ। त्यो हिसाबले सैद्धान्तिक हिसाबले हामी माथि छौँ। नेपालको संविधान जारी भइसकेको पछिको अवस्थामा जुन 31वटा जति मौलिक हकभित्र परेका छन्, त्यो मौलिक हकभित्र परेका सबै कुराले हामीले भन्ने गरेको हक र हितका सबै कुराहरू त्यसमा जोडिएका छन्। मैले एउटा शब्दलाई अलि स्पष्ट पार्नुपर्छ, नेपाली शब्दले कहिलेकाहीँ अर्कै अर्थ पनि लगाइदिन्छ मान्छेलाई। हक हित भनेको त भात सात भने जस्तो चाहिँ होइन। हक भनेको हाम्रो संविधान कानुन, त्यसपछि हामीले गरेको सम्झौताले निश्चित गरिदिएको अधिकारको कुरा भयो।
पाउनु पर्यो।
हित भनेको त्योभन्दा माथिको, हामी अङ्ग्रेजीमा राइट एन्ड इन्ट्रेस्ट भन्ने शब्द प्रयोग गर्छौँ। राइट चाहिँ लले व्यवस्था गरेको कुरा भयो, इन्ट्रेस्ट चाहिँ त्योभन्दा माथिको कुरा हो। त्यो हिसाबले हेर्दाखेरि हाम्रो संविधानले चाहिँ हकका धेरै कुराहरूलाई संस्थागत गरेको छ। अब यो पर्याप्त हो कि होइन भन्दाखेरि यो त सापेक्षित कुरा हो, पर्याप्त त केही पनि हुँदैन। मान्छे सन्तुष्ट भयो भने विकासै गर्दैन, असन्तुष्ट नै विकासको एउटा परिचय आएको हो। त्यस कारणले गर्दाखेरि अहिले तत्कालको आजको चरणमा हेर्दाखेरि चाहिँ कानुनी र सैद्धान्तिक हिसाबले चाहिँ हामी श्रम अधिकारलाई चाहिँ सुनिश्चित गरेको तहमा छौँ।
सङ्गठनको कुरा उठ्यो, म त्यो सोध्ने नै बाला थिएँ तपाईँलाई। सङ्गठित हुन पाउनु हक अधिकारका कुरा गर्यो हामीले, त्यो स्वाभाविक हो। तर सङ्गठनको नाममा हेर्नुहोस् नेपालमा कति धेरै कम्युनिस्ट पार्टीहरू छन्, कति धेरै ट्रेड युनियनहरू छन्, अनि त्यसले उत्पादन बढाउँदैन, काम हुँदैन, बढी राजनीति हुन्छ भन्ने आरोप छ।
सङ्गठन कति धेरै भए कति कम भयो भन्ने समस्या होइन मेरो विचारमा, जति भयो भने केही फरक पर्दैन। तर त्यो अनुशासित ढङ्गले चलेको चलेन, कानुनले दिएको नियमले दिएको घेराभित्र चलेको चलेन भन्ने चिन्ताको विषय हो। जस्तो यहाँले देखाउनु भएको चिन्ताको हिसाबले हेर्दाखेरि हामी यसलाई सामान्यकृत चाहिँ नगरौँ भन्छु म। खास गरी हामीले अहिले ट्रेड युनियन आन्दोलनको समस्या देख्दाखेरि निजामती सेवा र संस्थानको केही समस्याहरूलाई देख्ने गरेका छौँ, जहाँ कानुनभन्दा विपरीत पनि युनियनहरू दर्ता भएका छन्। त्यो भनेको के हो भन्दाखेरि हाम्रो कानुनले जस्तो निजामती सेवामा भन्नुभयो भने 5000 सदस्य नभएसम्म सङ्गठन दर्ता गर्न पाइँदैन। त्यहाँ 7वटाभन्दा बढी सङ्गठनहरू दर्ता छन्, 5000 पुगेकै होला भन्ठानो, 54,000भन्दा बढी चाहिँ हाम्रो नियमित कर्मचारीहरू हुनुहुन्छ हाम्रो निजामती सेवामा, त्यहाँ चाहिँ 7वटाभन्दा बढी युनियनहरू छन्। अब त्यसलाई मान्ने हो। तर संस्थानमा कस्तो छ भने संस्थानमा त एउटा संस्थानमा 100 जना 25 जना त चाहिन्छ सदस्य हुनलाई, तर त्यो संस्थानमा नगरपालिकाको उदाहरण लिनुहुन्छ भने त्यहाँ 12वटा युनियन छ, त्यो त कुनै पनि हिसाबले हुन सक्दैन नि। त्यसमा दोष चाहिँ म अलिकति सरकारी निकायलाई नै दिन्छु, जसको म अहिले आफू पनि कता न कताबाट जोडिएको छु, त्यसलाई हामीले गल्तीको रूपमा स्वीकार्नुपर्छ। निजामती सेवामा रहेका कर्मचारी साथीहरूले झन्झट मानेर ज्यानको त्रास भयो भन्ने हिसाबले जे आउँछ त्यसलाई पास गर्नु हुँदैन। 100 जनामा 25 जना सदस्य नभएसम्म युनियन बन्न पाउँदैन। त्यस्तो हो भने 4वटाभन्दा बढी युनियन त कहीँ पनि बन्दैन। काँक्राको चिरो चिरिया जस्तै 4 टुक्रा लगाउने 4वटा बन्ने हो, होइन भने 3टाभन्दा बढी युनियन बन्दै बन्दैन कहीँ पनि। निजी क्षेत्रमा 3टाभन्दा बढी युनियन कहीँ पनि छैन कुनै पनि प्रतिष्ठानमा। त्यस्तो स्थिति हो। यो चाहिँ एउटा हामीले नियम कानुन अनुसार चाहिँ व्यवस्थित गर्न नसकेको, अराजकतालाई नियन्त्रण गर्न नसकेको समस्या हो। यसलाई सुधार्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो संस्थाको समस्याभन्दा पनि यो चाहिँ सुशासनको समस्या हो भन्ने मैले बुझ्छु। दोस्रो कुरा चाहिँ हामीले सोध्नुपर्ने कुरा के हो भने एकभन्दा बढी युनियन छ भने कानुनी व्यवस्था त गऱ्यौँ नि त हामीले, त्यहाँ चुनाव हुनु पर्यो, चुनावमा जसले जित्छ त्यसलाई चाहिँ 2 वर्षको लागि शासन गर्न अधिकार दिने भनेर भनेका छौँ। चुनाव नगराउने, सामूहिक सौदाबाजीको चुनाव नगराएर जो जो आउँछन् त्यही त्यसलाई स्वीकार गर्न थालेपछि त भद्रगोल त हुन्छ। तपाईँले एउटा सानो शक्तिलाई चाहिँ उचालिदिनु भयो र अर्को शक्ति चाहिँ अलिक त्योभन्दा ठुलो ठान्छ आफूलाई भने त्यसले त न्यु त खोज्छ खोज्छ, न्यु खोज्ने ठाउँ हामी दिन्छौँ भने त्यसले त अराजकता ल्याउने नै भयो। त्यो चाहिँ हाम्रो शासनको समस्या हो। शासनको समस्या हल गर्दाखेरि टुङ्गिन्छ जस्तो मलाई लाग्छ।
यो संवादलाई जारी राखौँला। दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा छौँ हामी। जी फन्डका अध्यक्ष बिष्णु रिमाल हुनुहुन्छ, जो प्रधानमन्त्रीका मुख्य सल्लाहकार पनि हुनुहुन्छ। हामी मजदुरका हक अधिकारका विषयमा कुरा गर्दैछौँ, कानुनका विषयमा कुरा गर्दैछौँ। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ मालिक र मजदुर बीचको सम्बन्धका विषयमा र मजदुरले पाउने अधिकार र सुविधाका विषयमा। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामी मजदुर दिवसका अवसरमा कुरा गर्दैछौँ र जी फन्डका अध्यक्ष बिष्णु रिमाल हुनुहुन्छ हामीसँग, यहाँलाई पुनः स्वागत छ। हामी ट्रेड युनियनहरू बढी भयो भने त्यसले काममा अथवा उत्पादनमा उत्पादन घटाउँछ कि भन्ने कुरा गर्दैछौँ। तपाईँले भन्नुभयो कि सङ्गठित हुन पाउनु एउटा कामदारका लागि चाहिँ ठिक हो, सिंहदरबारमा बसेर ट्रेड युनियन विभिन्न बनाएर काम गर्नु चाहिँ ठिक होइन।
सिंहदरबारमा पनि ट्रेड युनियन बनाउनु ठिक हो, बेठिक होइन मेरो विचारमा। तर त्यसले चाहिँ के गर्नु पर्यो, ट्रेड युनियनको घेराभित्र बस्नु पर्यो।
मूल रूपमा चाहिँ एकभन्दा बढी युनियन छन् भने साझा ठाउँ बनाउनु पर्यो। जस्तो नेपालमा एउटा त ठिक बाटोमा जाँदै पनि छ, अहिले निजामती सेवामा पनि निर्वाचनको चाहिँ घोषणा भइसकेको छ, त्यहाँको जेठको चाहिँ 19 गते निर्वाचनकै कुरा छ, त्यसपछि एउटा स्थिति सिधा भएर जाला। म यहाँलाई एउटा उदाहरण दिउँ, नेपालमा अहिले दर्ता भएका युनियनहरू भनेको महासङ्घकै तहमा, जिफन्ट जस्तै महासङ्घकै तहमा चाहिँ 7 भन्दा बढी महासङ्घहरू पनि दर्ता छन्। ती सबैलाई जोड्ने र साझा माग बनाउनको लागि संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भन्ने त बनेकै छ नि। त्यहाँ हरेक वर्ष अध्यक्ष फेरिन्छ, त्यसले उठाएकै कुरालाई सबै युनियनले मानेका छन्। राजनीतिक विषय बाहेक अन्य विषयमा साझा मत भइसकेपछि त अगाडि जान्छ। त्यो हिसाबले हेर्दाखेरि मलाई त के लाग्छ भने दक्षिण एसियाका अरू देशको तुलनामा नेपालको ट्रेड युनियन आन्दोलन बढी परिष्कृत र सुदृढ पनि छ, त्यो ठिकै पनि छ, त्यसले बिगार्दैन पनि जस्तो लाग्छ। अब अहिले हामीले कहाँ इम्फेसिस दिने भन्ने कुरा चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ। जोड दिने भनेको हिजोका दिनमा हामी राजनीतिक अधिकारको लडाइँमा लागेको कारणले गर्दा विभिन्न भाषा प्रयोग गर्थ्यौँ, राजनीतिक अधिकार प्राप्तिको लडाइँ भन्थ्यौँ, कोहीले कोहीले वर्ग सङ्घर्ष भन्थ्यौँ, यो प्रधान हो यो प्रमुख हो भन्थ्यौँ भने अब अहिलेको स्थिति भनेको चाहिँ आजका दिनमा आउँदा चाहिँ हामीले उत्पादनको लागि गरिने सङ्घर्ष चाहिँ प्रमुख हो भनेर जानुपर्ने स्थिति छ। र मेरो विचारमा सबै ट्रेड युनियनहरू अहिले त्यही लाइनमा छन्। त्यसो भएकोले यो चाहिँ त व्यवसायीहरू र सरकार दुवैको लागि फाइदाजनक हुन्छ, किनभने ट्रेड युनियन भनेको व्यवस्थापन र श्रमिकको बिचको चाहिँ सेतुको काम गर्छ, त्यसले ट्रान्समिसन बेल्टको काम गर्छ। त्यो कुरालाई चाहिँ दुवै पक्षले स्वीकार्न चाहिँ पर्छ।
सर, यो विषयमा अन्जान त हुनुहुन्न, तैपनि म स्मरण गराउँछु, हाम्रा जो सिंहदरबारमा अथवा ट्रेड युनियनहरू, त्यो कर्मचारी सङ्गठनहरू छन्, एउटा खरदारको सरुवा गर्दाखेरि अहिले ट्रेड युनियनहरूको दबाब हुन्छ, उनीहरूको अनुसार नै सरकारले काम गर्न पर्ने हुन्छ। आन्दोलन गरिरहेका घटनाहरू तपाईँकै सरकारमा, यही सरकारका बेलामा हामी सिंहदरबारमा देख्यौँ, काम नगर्न दिने वातावरण त बनाउँछन् नि, काम गर्दैन।
त्यही त, यो त विगतदेखि विरासतमा प्राप्त भएको गल्ती हो होइन। यो गल्तीलाई सुधार्नको लागि नै हामीले अहिले चुनावको कुरा गरिरहेका छौँ। चुनावको कुरामा सबै सहमत हुनुभएको छ र हामीले भन्ने कुरा पनि के हो भने युनियनको काम भनेको चाहिँ कसलाई कहाँ सरुवा गर्ने कसलाई कहाँ सरुवा नगर्ने भनेर दौडिने होइन। उसले आफ्नो हकहितको लागि चाहिँ व्यवस्थापनसित कुराकानी गर्ने हो। अझ निजामती सेवामा चाहिँ गर्ने कुरा चाहिँ के हो भने त्यसले सामूहिक सौदाबाजी पनि गर्दैन, त्यसले सामूहिक सम्झौता मात्रै गर्ने हो। किनभने निजामती सेवामा पाउने सेवा सुविधा भनेको चाहिँ करदाताको करबाट आउने पैसाबाट गर्ने हो। निजी क्षेत्रमा भनेको चाहिँ आफैले लगानी गरेर आफूले काम गरेर कमाएको सम्पत्तिमा झगडा गर्ने हो। त्यस कारणले गर्दा दुईवटा ठाउँको त फरक छ नि। अझ तपाईँ सहकारीमा जानुभयो भने त्यसको मालिकै श्रमिक बनिरहेको हुन्छ, त्यहाँ त उसले आर्ग्यु नै गर्न मिल्दैन। तिनवटा क्याटेगोरीको हाम्रो उद्योग र उत्पादनका कुराहरूमा तिनै तरिकाले जानुपर्ने हुन्छ। निजामती सेवामा चाहिँ करदाताहरूको पैसाबाट काम गर्ने भएको कारणले गर्दा त्यहाँ सहमति हुन्छ, सल्लाह हुन्छ। सल्लाह र सहमतिबाट बाहिर राख्यो भने चाहिँ राज्यको बेठिकी हो, व्यथिति हो। सल्लाह सहमतिमा राख्दा राख्दै ज्यादतीको कुरा भयो भने चाहिँ त्यो चाहिँ श्रम आन्दोलनबाट आएका साथीहरूको चाहिँ कच्चापन हो। यसलाई चाहिँ मिलाएर लिएर जानुपर्ने हुन्छ।
तपाईँ पावरफुल पोस्टमा हुनुहुन्छ, प्रधानमन्त्रीको मुख्य सल्लाहकार, यो त मौका पनि हो कर्मचारी तन्त्रमा एउटा मात्र सङ्गठन बनाउने गरी काम गर्नुहोस् न।
त्यही भएर चुनाव गर्दैछौँ नि त हामी। यो जटिल थियो, तपाईँलाई थाहा नै छ। पहिला चैत 28 गते भनेको थियौँ, साथीहरू सहमत हुन सक्नु भएन। त्यसै वैशाख 10 गते भन्यौँ, त्यसमा तपाईँले भनेको छ के के असहमतिहरू देखिए र त्यो चाहिँ आक्रोश र अभिव्यक्ति पनि अलिक अराजक ढङ्गले आए। त्यसलाई फेरि व्यवस्थापन गर्न वार्ता भयो, छलफल भयो र अहिले जेठ 19 गतेलाई हामी तय गरेका छौँ। जेठ 19 गतेको दिन चुनाव भइसकेपछि जति साथीहरू जुन तरिकाले मत प्राप्त गरेर आउनुहुन्छ त्यही अनुपातमा उहाँहरू साझा ठाउँमा बस्नुहुन्छ। त्यहाँ एउटै युनियनले जित्दैन, जसले जति मत पाउँछ हाम्रो संविधानकै तरिकाले समानुपातिक ढङ्गले सबै त्यो चाहिँ सामूहिक सम्झौता गर्ने प्लेटफर्ममा बस्नुहुन्छ। त्यो नै युनियन सरकारले मान्ने आधिकारिक यो चाहिँ सहकर्मीको हिसाबमा राज्यले त्यसलाई मान्छ र त्यही हिसाबले अगाडि जान्छ होला। मेरो विचारमा यो बाटोबाट जाँदाखेरि भोलिका दिनमा चाहिँ निजामती सेवामा ट्रेड युनियनले गरेको काम बेठिक भयो भन्ने स्थिति नआउला भन्ने मलाई आश छ।
निजी क्षेत्रको कुरा गर्दाखेरि निजी क्षेत्रमा पनि कम्पनी मालिकहरूले अथवा रोजगारी दिनेहरूले के भन्ने आछन् कि उत्पादन घट्यो, मजदुरहरू सङ्गठित हुँदाखेरि, ट्रेड युनियनहरू हुँदाखेरि उत्पादन चाहिँ घट्दै गरेको बताउँछन्।
त्यो चाहिँ गलत हो। त्यो चाहिँ उहाँहरूले गलत मान्यताको आधारमा, पर्सेप्सन भन्छौँ नि, गलत पर्सेप्सनको आधारमा भन्नुभयो। त्यो त तथ्यले पनि के पुष्टि गरेको छ भने जहाँ श्रमिक सङ्गठित छन् त्यो ठाउँमा चाहिँ होला बहस बढी भयो होला, अलिक गतिशीलता बढ्या हुनसक्छ, नहुने कुरा होइन, तर उत्पादन राम्रै बढेको पाइन्छ।
उत्पादन बढाउनमा त श्रमिकहरूलाई नै फाइदा छ।
श्रमिकको भूमिका हुन्छ। जस्तो नत्र म एउटा उदाहरण दिन्छु नि त, 2047 सालसम्म त हामी कहाँ युनियन अधिकारै थिएन नि, किन उत्पादन नबढ्या त, किन हामी गरिब भएको त? म राजतन्त्रलाई दोष त दिन चाहन्न नि। यहाँनिर त हाम्रो चाहिँ व्यवहारकै कुरा हो नि त। युनियन अधिकार त थिएन त्यो बेला, विकास त उत्पादै त केही पनि भएन नि त। तर जति विकास भए 47 पछि नै भएका हुन् नि त। माओवादी जनयुद्धलाई छोडेर हेर्नु भने त्योभन्दा अगाडिको समयमा त उद्योग धन्दा कल कारखाना त बढेकै हुन्, गाउँ गाउँ पैसा पुगेकै हो। यो जम्मैमा त पोजिटिभ साइड पनि त हेर्नु पऱ्यो नि हामीले। सङ्गठित भएर बिगार्ने होइन, सङ्गठित भएर अराजक काम गर्नु चाहिँ गलत हो। हामीले 57 सालपछि, 58 सालपछि, विशेष गरी 60 सालपछि श्रम बजारमा जुन अराजकता देख्यौँ, जसलाई हामीले वर्ग सङ्घर्ष रूपमा अराजकतालाई स्वीकार्यौँ, त्यो चाहिँ गलत थियो। त्यसलाई हामीलाई ठिक गर्न झन्डै झन्डै 5-7 वर्ष अरू लाग्यो। अहिले हेर्नुहुन्छ भने निजी क्षेत्रमा त उद्यमी र चाहिँ श्रमिकहरूको बिचमा काहीँ पनि त्यस्तो चाहिँ तिक्ततापूर्ण सम्बन्ध छ जस्तो लाग्दैन मलाई।
तर तपाईँले भने जस्तो सहज पनि छैन। मालिक, मजदुर सङ्गठन र मजदुरहरूको बिचमा सम्बन्ध राम्रो देखिरहेको।
यो त यस्तो हो नि त, सम्बन्ध त कसरी बुझ्नु पर्यो भने मालिक भनेको चाहिँ उत्पादनबाट नाफा धेरै कुम्ल्याउनुपर्छ भन्ने मत राख्ने हो, श्रमिक भनेको चाहिँ मेरो श्रमबाट सृजित यो उत्पादनमा हिस्सा मेरो हुनुपर्छ भन्ने हो। यो चाहिँ चुम्बकको दुईवटा ध्रुव जस्तो हो नि, एउटा उत्तरी ध्रुव हो, अर्को चाहिँ दक्षिणी ध्रुव हो। यसले चाहिँ के भन्छ भने विपरीत तत्त्वको एकता र सङ्घर्षको नियमबाट अगाडि जाने हो नि त। एउटाको अस्तित्वमा अर्को अस्तित्व छ, अर्कोको अस्तित्व छ, एउटा समाप्त भएर अर्को बाँच्ने होइन नि त। यो सह अस्तित्वमा चल्ने जात भएकोले त्यसमा टेन्सन त सधैँ रहन्छ। त्यसै कारणले गर्दा प्रत्येक दुई दुई वर्षमा हामीले सामूहिक सौदाबाजीको प्रस्ताव राखेका कारणै त्यही हो नि। एकचोटि सम्झौता गर्नुहोस्, तपाईँको समस्या चाहिँ रूपान्तरित भएर जान्छ, 2 वर्षसम्म त्यसले थेग्ला, 2 वर्षपछि फेरि सम्झौता गर्नुहोस्, त्यही विधिबाट जाने भन्ने त हो नि।
नियुक्ति पत्र लिने भन्ने चाहिँ छ, तर नियुक्ति पत्र धेरै ठाउँमा दिइएको छैन, दिइए पनि त्यसको कार्यान्वयन भएको छैन।
यो चाहिँ अब यो सिस्टमै फेर्नुपर्छ। जस्तो अहिले तपाईँले भन्नुभएको विषय, यो कानुन बनाउँदा म आफै पनि सहभागी थिएँ 48 सालमा, यद्यपि म अहिलेभन्दा अलिक बढी तन्देरी नै थिएँ होला, त्यतिखेरको कानुन बनाउँदा म आफै संलग्न भएको मान्छे हुँ र अहिले कानुन संशोधनको प्रक्रियामा रहँदाखेरि पनि म सांसदै हुँदा सुरु गरिएको अभियान हो, अहिलेसम्म हामी छौँ। विगतको समयमा हामीले यो चाहिँ नियन्त्रित खालको चाहिँ श्रम सम्बन्धको परिकल्पनाबाट कानुन बनायौँ। राज्यले कसैलाई पनि सामाजिक संरक्षण नदिने भएको कारणले गर्दा मान्छे जबमा गएपछि निक्लिनै नपरोस् भन्ने परिकल्पना अन्तर्गत 240 दिन पुगेपछि अटोमेटिक स्थायी हुने खालको व्यवस्था हामीले गऱ्यौँ। तर व्यवसायीहरूले के गर्नुभयो भने श्रमिकहरूलाई चाहिँ नियुक्ति पत्र दिँदै नदिने, दिए पनि 239 दिनको दिनमा निकालिदिने र 41 दिन नयाँ नियुक्ति दिने जस्तो जाली काम पनि गर्दै आउनुभयो। यो लडाइँ त लामो लडाइँ हो नि त। अब अहिले आएर हामी कुन तहमा पुगेका छौँ भने तपाईँ जुनसुकै शर्तमा काम गर्नुहोस्, दैनिक ज्यालादारीमा काम गर्नुहोस् कि आउटसोर्स भएर काम गर्नुहोस् कि तपाईँ चाहिँ यो कन्ट्र्याक्टमा काम गर्नुहोस् कि अथवा नियमित समय भएर काम गर्नुहोस्, काममा प्रवेश गरेको पहिलो दिनदेखि नै तपाईँको श्रमको गणना गर्ने, त्यसपछि तपाईँलाई सामाजिक सुरक्षाभित्र लगेर बाँधिदिने। अर्थ के हो त भन्दाखेरि तपाईँले सञ्चय कोष पनि जम्मा गर्न पाउनुहुन्छ, तलबी बिदाको सुखको भोग पनि पाउनुहुन्छ, स्वास्थ्य उपचार जस्ता कुराहरू पनि पाउनुहुन्छ। यो व्यवस्थित गरिसकेपछि नियुक्ति पत्र दियो कि दिएन, कुन नियुक्ति पत्र दियो भने झमेलै रहँदैन। जस्तो आजका दिनमा तपाईँको उदाहरण दिउँ, तपाईँले 15,000 तलब पाइरहनु भएको छ र तपाईँ नियमित श्रमिक हुनुहुन्छ, तर तपाईँकै प्रतिस्पर्धी कुनै च्यानलले तपाईँलाई 20,000 दिन्छु भन्यो भने तपाईँ जानुहुन्न, किनभने तपाईँले यहाँ मेरो नियुक्तिले उपदानसम्म भेट्छु भन्ने लागिरहेको हुन्छ। अब भोलि यो श्रम कानुन संशोधन भइसकेपछि तपाईँले 15बाट 17 दिनमा यसलाई छोडेर अर्को ठाउँ जानुहुन्छ, किन भन्दाखेरि तपाईँको यहाँको नोकरी पनि काउन्ट हुन्छ र तपाईँको चाहिँ पेन्सनको हिसाब त्यही हिसाबले जोडेर जान्छ। यो हिसाबले श्रम सम्बन्धलाई नयाँ व्यवस्था गरेका कारणले गर्दा मेरो विचारमा भोलिका दिनमा चाहिँ हामीले धेरै कुरा गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
कार्यक्रमको अन्त्यमा छ, छोटोमा मैले उत्तर अपेक्षा गर्छु। मालिक मोटाउने र मजदुर दुब्लाउने भन्ने अवस्था अब छैन।
त्यो त अहिले पनि छ, त्यो हुन्छ नै, किनभने जबसम्म श्रमिक र रोजगारदाता रहन्छन् त्यो लडाइँ चाहिँ जारी नै रहन्छ, तर त्यसलाई न्यूनीकरण गर्दै जाने हो। हाम्रो अहिलेको समस्या भनेको धेरै विकसित देशको पनि समस्या त्यही हो नि, धनी असाध्यै धनी हुँदै जाने, गरिब खिँदै जाने नै स्थिति हो। असमानताको चाहिँ खाडल बढ्नु नै हो। यसलाई त हामीले नियन्त्रित गर्नैपर्छ, यो त हल भएको छैन।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।